हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरये नमः। ओम नमः शिवाय। ध्याये नित्यं महेशं रजतगिरिनिभं चारुचन्द्रावतंसं रत्नाकल्पोज्ज्वलाङ्गं परशुमृगवरा भीतिहस्तं प्रसन्नं पद्मासीनं समन्तात् स्तुतममरगणैर्व्याघ्रकृतिं वसानं विश्वाद्यं विश्ववन्द्यं निखिलभयहरं पञ्चवक्त्रं त्रिनेत्रं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। भक्तवत्सल भगवानको जय, श्री लिङ्गमहापुराणको जय। समादरणीय वन्दनीय प्यारा प्यारा भक्त सज्जन वृन्द, हजुरहरू समक्ष श्री लिङ्गमहापुराण कथा प्रवचन लिएर सदा जस्तै म टीका पौडेल आज पनि उपस्थित भइसकेको छु। प्यारा भक्त भागवतहरू, अब यहाँ जीवितावस्थामा गरिने जो जीवत श्राद्ध विधि रहेको छ, यो हामीले बुझ्नुपर्ने विधि रहेको छ। आजको समय यस्तो छ, भोलि के होला प्यारा भक्त भागवतहरू। त्यसैले यो कुरा जो व्यक्तिहरूले बुझ्नुहुन्छ नि उहाँहरूको जीवन सार्थक पनि हुन्छ। भोलिको दिन कहाँ के होइन, आफ्ना सन्ततिहरूले आफ्नो लागि श्राद्ध गर्दैलान् नगर्दैलान्, काज क्रिया गर्दैलान् नगर्दैलान्, यो सबै कुरा अगाडि नै हामीले सक्न मिल्छ। हामी जीवित अवस्थामा रहँदै हाम्रो हातखुट्टा चल्दै हामीले आफ्नो काम सबै कुरा गर्न सक्दछौँ। यहाँ ऋषिहरूले प्रश्न गर्नुभयो, एवं षोडशदानानि कथितानि शुभानि च जीवश्राद्ध क्रमोस्माकं वक्तुमर्हसि साम्प्रतम्। हे सुतजी, यसरी हजुरले कल्याणकारी 16 प्रकारका दानका विषयमा बताउनुभयो। अब हामीहरूलाई जीवश्राद्ध विधिका सम्बन्धमा बताउने कृपा गर्नुहोस्। यस्ता प्रकारले प्रश्न गरेपछि सुतजी अगाडि गएर भन्नुहुन्छ, जीवश्राद्ध विधिं वक्ष्ये समासात सर्वसम्मतं मनवे देवदेवेन कथितं ब्रह्मणा पुरा। सुतजी भन्नुहुन्छ, म संक्षेपमा सर्वसम्मत जीवश्राद्ध विधिका सम्बन्धमा बताउँछु। यो विधि पहिले देवदेव ब्रह्माजीले स्वयम्भुव मनुलाई, पूज्य वशिष्ठलाई, भृगुलाई र भार्गवलाई बताउनु भएको थियो। हजुरहरूले पूर्ण मनोयोगका साथ सबै सिद्धि प्रदान गर्ने यस श्राद्धका सम्बन्धमा सुन्नुहोस्। हे राम्रो व्रत हुने ऋषिहरू हो, म अति श्रेष्ठ श्राद्ध मार्ग विधिको साक्षात श्राद्धका योग्य पुरुषहरूका क्रमको र जीव श्राद्धका विशेष विधिको पनि वर्णन गर्दछु भनेर भन्नुहुन्छ। विशेषमपि वक्ष्यामि जीवश्राद्धस्य सुव्रतः पर्वते वा नदी तीरे वने वायतने पिवा जीवश्राद्धं प्रकर्तव्यं मृतकाले प्रयत्नतः। मनुष्यले वृद्धावस्थामा पहाडमा अथवा नदीका तटमा अथवा वनमा अथवा देवालयमा गई प्रयत्नपूर्वक जीवश्राद्ध गर्नुपर्छ। जीवश्राद्ध गरेपछि प्राणी जीवित रहे तापनि मुक्त हुन्छ। उसले कर्म गरोस् अथवा नगरोस्, ऊ ज्ञानी होस् अथवा अज्ञानी होस्, श्रोत्रिय होस् अथवा अश्रोत्रिय होस्, ब्राह्मण क्षत्रिय वैश्य जुनसुकै वर्णको होस्, ऊ योग मार्गमा संलग्न भएको योगी चाहिँ मुक्त हुन्छ। यसमा कुनै पनि सन्देह छैन। यो विधि, यो पद्धति रहेको छ। परीक्षा भूमिं विधिवत गन्ध वर्ण रसादिभिः शल्य मुद्धत्य यत्नेन स्थण्डिलं सैकतं भुवि। अब जीव श्राद्धको विधि बताइन्छ भनेर यहाँ भन्नुहुन्छ। गन्ध, वर्ण, रस आदिद्वारा विधिवत भूमिको परीक्षा गरी प्रयत्नपूर्वक भनेको कस्तो, यसमा कस्तो चाहिँ गन्धहरू आउँछ भूमिमा, वर्ण कस्तो छ, यसमा कस्तो रस छ, यो सबै कुराको पहिले परीक्षा गर्नुपर्दछ। प्रयत्नपूर्वक शल्य, अस्थि आदि दोष निकालेर त्यस जमिनमा बालुवाको वेदी बनाउनु पर्दछ। त्यसमा केही हड्डीहरू छ कि केही मरेका चिजहरू, त्यसलाई पहिले निरीक्षण गर्नुपर्दछ, त्यसलाई शुद्ध बनाउनु पर्दछ र के गर्नुपर्दछ, बालुवाको वेदी बनाउनु पर्छ।
के भनियो यहाँ त भन्दा त्यस वेदीका बीचमा एक हात प्रमाणको लम्बाइ र चौडाइ भएको राम्रो कुण्ड बनाउनुपर्छ, अथवा अरत्नी भनेको कुइनाबाट कान्छी औँलाका फेससम्मको भाग अर्थात् एक बुढी हात, एक मुठी हात भनिन्छ यसलाई, एक मुडी हात पनि भनिन्छ। त यस्तो प्रमाणको स्थण्डिल बनाउनुपर्छ। त्यसपछि वारम्बार लिपि चिल्लो बनाई पुनः गोबरले लिप्नुपर्छ अनि मात्र शुद्ध हुन्छ त्यो भूमि। गोबरले लिपेर आफ्ना आफ्ना देशका शाखाहरूका परम्परागत मन्त्रहरूले अग्निस्थापन गरी तीनवटा समिधाहरू लिएर हुयमान सबै देवताहरूलाई आवाहन गरेर पुनः कुशास्तरण गर्नुपर्छ। विधिवत पूजा गरेर अग्निस्थापन विधि पुरा गरेर स्थण्डिलमा रहेको अग्निमा वक्ष्यमाण मन्त्रहरूको उच्चारण गर्दै समिधा आदिद्वारा हवन गर्नुपर्छ। पहिले समिधाले हवन गरेर पछिबाट चरु लिएर घिउले अलग अलग हवन गर्नुपर्छ। आज्यस्थालीमा शुद्ध गराइएको घिउले तत्त्वभूतहरूको मनले विचार गरी चारैतिर अलग अलग हवन गर्नुपर्छ। यस्तै प्रकारले यहाँ बताइएको छ। अब क्रमैले पूजा गर्ने एवं हवन गर्ने मन्त्रहरू यहाँ बताइएको छ। ओम भू ब्रह्मणे नमः, ओम भू ब्रह्मणे स्वाहा, ओम भुवः विष्णवे नमः, ओम भुवः विष्णवे स्वाहा, ओम स्वः रुद्राय नमः, ओम स्वः रुद्राय स्वाहा भन्ने यहाँ निकै लामो मन्त्र छ प्यारो भक्त भागवतहरू। ल हेर्नुहोस्, यहाँ जम्मा कतिवटा 25वटा मन्त्र रहेको छ। यहाँनिर यसरी चाहिँ यी कुराहरू यो पद्धति छ, जस्तै यो कसैलाई गर्न मन लागे यस्तो खालको पद्धति छ भनेर हामीले बुझ्नुपर्दछ। अन्तिममा ओम शिवाय नमः शिवाय सत्यम स्वाहा, अन्तिममा भगवान शिव नै सत्य हुनुहुन्छ भनेर हवन गर्न पर्यो। यसरी सबैभन्दा पहिले विरिञ्ची ब्रह्मादेखि शिवजीसम्मका 25 देवताको पूजा गरेर पुनः पूर्वोक्त क्रमले मोक्षका निम्ति हवन गर्नुपर्छ। मोक्षका लागि पनि हवन यही मन्त्रद्वारा गर्ने। यहाँ सुतजी यसरी भन्नुहुन्छ, हे ऋषिहरू हो, विरिञ्ची आदि देवताहरूको पूजन हवन सृष्टि क्रमले गर्नुपर्छ। क्रमैले पहिले बताइएका नियमहरूको अवलम्बन गर्दै पशुपतिकी पत्नी पार्वतीको र पशुपतिको सम्यक प्रकारले पूजा गर्नुपर्छ। पशुपति भनेको को? भगवान शिवजी। यसरी पूजा गरी समाहित चित्त भएर मन्त्रहरूद्वारा पहिले घिउले अनि चरुले र अन्तमा समिधाले हवन गर्नुपर्छ। हवनका मन्त्रहरू यहाँ बताइएको छ। ओम सर्व धरामी छिन्दी घ्राणे गन्धम छिन्दी मेघम जहि भूः स्वाहा भुवः स्वाहा स्वः स्वाहा भूर्भुवः स्वः स्वाहा। यी मन्त्रहरूको उच्चारण गर्दै अलग अलग समिधादिले अथवा मात्र घिउले 1000 अथवा 500 अथवा 108 आहुति प्रदान गरी विरजा नामक दीक्षा मन्त्रद्वारा घिउले आहुति दिनुपर्छ। त्यसपछि प्राणे निविष्ट आदि 5 मन्त्रद्वारा मात्र घिउले 108 आहुति प्रदान गर्नुपर्दछ। प्राणादि मन्त्र यस प्रकार रहेको छ यहाँनिर, जस्तै प्राणे निविष्ट भन्ने मन्त्र यहाँ बताइएको छ। ओम प्राणे निविष्टो मृतम जुहोमि शिवो म विषा प्रदाहाय प्राणाय स्वाहा, प्राणाधिपतये रुद्राय वृषान्तकाय स्वाहा, ओम भूः स्वाहा, ओम भुवः स्वाहा, ओम स्वः स्वाहा, ओम भूर्भुवः स्वः स्वाहा। यसरी श्राद्धोक्त विधिले क्रमैले हवन गर्नुपर्छ। श्राद्ध सम्पन्न गरेका सातौं दिनमा योगीहरूलाई र श्राद्धयोग्य ब्राह्मणहरूलाई भोजन गराउनु पर्दछ। सर्व आदि 8वटा देवताका नामले 8वटा ब्राह्मणलाई पूजा गरी उनीहरूलाई वस्त्र, आभूषण, कम्बल, वाहन, शय्या, यान, कांस्य, ताम्र आदिका पात्र, सुन, चाँदी, गाई, तिल, भूमि, धन, यस्तै प्रकारले दास दासीको समूह यी सबै प्रदान गर्नुपर्छ र दक्षिणा पनि दिनुपर्छ। सर्व आदि 8 मूर्तिका प्रकारले पहिले बताइए अनुसार 8 पिण्ड प्रदान गर्नुपर्छ। 1000 ब्राह्मणलाई भोजन गराउनुपर्छ, उनीहरूलाई दक्षिणा दिनुपर्छ अथवा एउटै योगपरायण भस्मनिष्ठ एवं जितेन्द्रिय शिवभक्तलाई भोजन गराउनुपर्छ। 3 दिनसम्म भगवान रुद्रलाई महाचरु निवेदन गर्नुपर्छ। यसरी मैले जीवश्राद्धका विषयमा शास्त्रमा वर्णन गरिएका विशेष कुरा बताएँ भनेर यहाँ सुतजी भन्नुहुन्छ। त जीवश्राद्ध गरेको व्यक्तिले नित्य एवं नैमित्तिक आदि कर्महरू सम्पन्न गरोस् अथवा त्यसको त्याग गरोस्, त्यसको कुनै मतलब हुँदैन। मरेपछि कसैले उसको श्राद्ध गरिदियोस् वा नगरिदियोस्, त्यो कुनै मतलब हुँदैन, तर पनि ऊ जीवनमुक्त भएको हुन्छ, यसरी बताइयो। मृत्यु पछाडि उसको श्राद्ध अरूले नगरे पनि हुन्छ, जसले जीव श्राद्ध चाहिँ गर्दछ र उसको मृत्यु हुन्छ भने, यसरी बताइयो। बान्धवहरू मरे भने पनि उसलाई शौचाशौच केही लाग्दैन। ल हेर्नुहोस्, त्यस्तो एकदम निष्फिक्री हुन्छ त्यो व्यक्ति। यसै प्रकारले उसलाई कुनै सुतक पनि लाग्दैन, उसलाई केहीले छुँदैन, स्नान मात्रले ऊ शुद्ध हुन्छ। काहीँ जुठो परो सुतक परो भने उसले स्नान गरिदियो भने ऊ शुद्ध भयो, यसमा कुनै सन्देह छैन। जीव श्राद्ध गरेपछि आफ्नी पत्नीमा छोरा जन्मियो भने त उसका सबै कर्म सम्पन्न गरिदिनुपर्छ, यसरी बताइयो। यस्तो छोरा पनि ब्रह्मज्ञानी हुन्छ। जीव श्राद्ध गरेका महात्माकी कन्या उत्पन्न भइन् भने तिनलाई राम्रो व्रत भएकी एक अपर्णा वा अपर्णा पार्वती समान नै जान्नुपर्दछ। ती कन्याका वंशमा उत्पन्न हुने पनि मुक्त हुन्छन्, यसमा कुनै सन्देह छैन। त्यस व्यक्तिको यस जीवश्राद्ध रूप कर्मद्वारा उसका मातृपक्षका र पितृपक्षका पितृहरू पनि नरकबाट मुक्त हुन्छन्। जीवश्राद्ध सम्पन्न गरिसकेको द्विज मरेपछि त्यसलाई जमिनमा गाड्नुपर्छ अथवा आगामा जलाइदिनुपर्छ। छोराले उसका सबै और्धदैहिक क्रिया सम्पन्न गरे पनि उसलाई कुनै दोष लाग्दैन, यसरी बताइएको छ। त जीवश्राद्ध गरेका व्यक्तिको उत्तरकालिक और्धदैहिक आदि क्रियाबाटै सद्गति प्राप्त हुन्छ भन्ने यहाँ कुनै आवश्यकता हुँदैन भनेर यसरी बताइएको छ। यहाँ सुतजी भन्नुहुन्छ अगाडि गएर, हे ऋषिगण हो, ब्रह्माजीले पुण्यात्मा मुनिहरूलाई यी सबै कुरा बताउनु भएको थियो। पुनः बुद्धिमान ब्रह्माजीले यिनै कुरा सनत कुमारलाई बताउनु भएको थियो। ब्रह्माजीका छोरा सनत कुमारले कृष्णद्वैपायन व्यासलाई यो कुरा बताउनु भएको थियो। यसरी बताइयो, प्रसादात्तस्य देवस्य वेदव्यासस्य धीमतः। बुद्धिमान भगवान वेदव्यासको कृपाले मैले यो कुरा जानेको हुँ भन्नुहुन्छ उहाँ। उहाँकै आदेशले ब्रह्मसिद्धि मोक्ष प्रदान गर्ने यो सम्पूर्ण रहस्य मैले तपाईँहरूलाई बताएँ। हे राम्रो व्रत हुने ऋषिहरू हो, यो ज्ञान कुनै मुनि पुत्रलाई प्रदान गर्नुपर्छ, अभक्तलाई प्रदान गर्नु हुँदैन। जसलाई विश्वास छैन नि, यो उनीहरूलाई यो विधि भन्न हुँदैन, उनीहरूलाई यो विधि प्रदान गर्न हुँदैन। तर जसमा विश्वास छ, जो भक्त छ, उसलाई बताइयो भने आफ्नो पनि कल्याण हुन्छ, यसरी बताइयो। अगाडि गएर शिवलिङ्गमा सबै देवताका स्थितिको वर्णन र लिङ्गार्चनद्वारा सबै देवताको पूजनीयताको निरूपण गरिएको छ। ऋषिहरूले भन्नुभयो, जीवश्राद्ध विधि प्रोक्तस्त्वया सूत महामते मूर्खाणामपि मोक्षार्थमस्माकं रोमहर्षण। हे महामती, विशाल बुद्धि भएका हे रोमहर्षणका छोरा, हे सुतजी, हजुरले मूर्खहरूको पनि मुक्तिका लागि हामीहरूलाई जीवश्राद्धको विधि बताउनुभयो। हे सुत, रुद्र, आदित्य, वसु, इन्द्र आदि देवताहरूको र शिवजीका शिवलिङ्ग मूर्तिको सुन्दर प्रतिष्ठा कसरी गरिन्छ? विष्णुको, इन्द्रदेवको, महान आत्माले युक्त हुनुभएका ब्रह्माको, अग्निको, यमको, निऋतिको, महातेजस्वी वरुणको, वायुको, सोमको, यक्षको, अमित आत्मा भएका कुबेरको, ईशानको र पृथ्वीको उत्तम प्रतिष्ठा कसरी गरिन्छ? दुर्गाको, शिवाको, हैमवतीको, कार्तिकेयको, विशेषतः गणनाथ नन्दीको एवं अन्य देवताहरूको र गणहरूको मनोज्ञ प्रतिष्ठा कसरी गरिन्छ? उनीहरूका प्रतिष्ठा विधिको विस्तारपूर्वक वर्णन गर्नुहोस्। प्रतिष्ठा लक्षणम सर्वं विस्ताराद वक्तुमर्हसि। भगवान सर्वार्थ तत्त्वज्ञो रुद्रभक्तस्य सुव्रत। हजुर सबै अर्थ तत्त्वका ज्ञाता र रुद्रभक्त हुनुहुन्छ। हजुर कृष्ण द्वैपायन व्यासको साक्षात दोस्रो मूर्ति पनि हुनुहुन्छ। सुमन्तु, जैमिनी एवं पैल परम ऋषिका रूपमा प्रतिष्ठित छन्। रोमहर्षण पनि उनीहरू झैँ गुरु भक्ति प्रकट गर्न समर्थ छन्। यस प्रकारको विशद वाणी गङ्गाजीका तटमा स्वयं व्यासले प्रकट गर्नुभएको थियो। उनी महातेजस्वी व्यास जस्ता अथवा उहाँकै स्वरूप भएका एक रूप वा भिन्न रूप हजुर उहाँकै शिष्य हुनुहुन्छ। पृथ्वी तलमा व्यासका शिष्यहरूमा हजुर वैशम्पायन समान हुनुहुन्छ। त्यसैले अहिले हामीहरूलाई सबै कुरा बताउने कृपा गर्नुहोस् भनेर यस्ता प्रकारले प्रश्न भएपछि अब यहाँ अगाडि गएर के भन्नुहुन्छ त्यो पनि हामीले सुन्नै बाँकी छ भने अझै यहाँ भन्नुभएको छ। यसो भनेर शान्त भएपछि मुनिहरूका र सुतजीका निकटमा एउटा आश्चर्यजनक घटना भयो। मुनिहरूले यसरी भन्ने बित्तिकै कस्तो घटना भन्दा अन्तरिक्षमा साक्षात महादेवी सरस्वती यस वाणीका साथमा प्रकट भइन्। ल हेर्नुहोस् त, मुनिहरूको यो प्रश्न अत्यन्त उचित छ। सम्पूर्ण लोक लिङ्गमय छ र सबै लिङ्गमा प्रतिष्ठित छ। त्यसैले सबै कुरा छोडेर शिवलिङ्गको स्थापना एवं पूजन गर्नुपर्दछ।
लिङ्ग स्थापन रूप सन्मार्गमा रहेको अत्यन्त विस्तृत खड्गद्वारा शीघ्र नै ब्रह्माण्डको भेदन गरी त्यो लिङ्ग संस्थापक निशङ्क भावले मुक्त हुन्छ। त यहाँ बताइयो, अझै भन्नुहुन्छ लिङ्ग मूर्ति महेश्वर शिवको स्थापना गरेर विष्णु, ब्रह्मा, इन्द्र, यम, वरुण एवं कुबेर ईश्वर स्वामी भए। त्यसरी नै अरू अरू पनि लिङ्ग मूर्ति महेश्वरका स्थापनाका प्रभावले आफ्ना पक्षमा प्रधान भए। ब्रह्मा, शम्भु, भगवान विष्णु, देवी रमा, धरा, लक्ष्मी, धृति, स्मृति, प्रज्ञा, धरा, दुर्गा, सची, सबै रुद्र, सबै वसु, कार्तिकेय, विशाख, शाख, भगवान नैग, मेष, सबै लोकपाल, सबै ग्रह, सबै नदी आदि गण प्रभु, गणपति, पितृहरू, मुनिगण, कान्तिमान, कुबेर आदि यक्ष, सबै आदित्य, सबै वसु, सबै सांख्य, वैद्य श्रेष्ठ। यस्तै प्रकारले दुवै अश्विनी कुमार, विश्वेश, साध्यगण, पशुहरू, पक्षीहरू र मृगहरू यसरी ब्रह्माजीबाट लिएर स्थावरसम्मका सबै लिङ्गमा प्रतिष्ठित छन्। अतः सबै कुरा छाडेर शाश्वत लिङ्गको स्थापना गर्नुपर्छ। त्यसैले यत्नपूर्वक लिङ्गको स्थापना गर्दा कसैले पनि अथवा कसैले जोसुकैले पनि यत्नपूर्वक शिवलिङ्गको स्थापना गर्दछ भने उसले सबैको स्थापना गरेको हुन्छ, सबै 33 कोटी देवी देवताको पूजा गरेको स्थापना गरेको हुन्छ। यसरी नै कसैले पनि सबै कुरा छाडेर शिवलिङ्गको पूजा गर्दछ भने उसले सबैको पूजा गरेको हुन्छ। यहाँ कोही पनि छोड्दैन, यसरी बताइएको छ। यत्नेन स्थापितं सर्वं पूजितं पूजयेत् यदि। ल हेर्नुहोस् त अगाडि गएर यहाँ लिङ्ग मूर्तिको प्रतिष्ठा विधि एवं महात्म्यको बारेमा बताइएको छ। इति निशम्य कृताञ्जलयस्तदा देवी महामुनय कृत निश्चया। यस प्रकारको आकाशवाणी सुनेर दृढ संकल्प भएका मुनिहरूले दुवै हात जोडे। त त्यस्तो प्रकारको आकाशवाणी भयो नि त, सबैले हात जोडे। उनीहरू सबैले परम कल्याणमय, लिङ्गमय एवं अविनाशी भगवान शिवलाई मनमनै प्रणाम गरे। त्यसपछि सबै देवताहरूका पति इन्द्र, भगवान ब्रह्मा, सबैका स्वामी भगवान विष्णु, देवगुरु बृहस्पति सहित सबै श्रेष्ठ मुनि, सबै गण देवता, असुर र श्रेष्ठ मनुष्य, यी सबैले आफूलाई शिवलिङ्गमय अनुभव गर्न लागे। त्यो समयमा आकाशवाणीका कुरा सुनेर छवटै कुलका सबै मुनिहरू सबै कुरा छाडेर समाहित चित्त भई लिङ्ग प्रतिष्ठा गर्नका लागि उद्यत भए। प्रशंसनीय व्रत भएका मुनिहरूले हर्षयुक्त गदवाणीले पुण्यात्मा सुतजीसित महान लिङ्ग प्रतिष्ठाका विधिका सम्बन्धमा प्रश्न गरे। यसरी बताइएको छ यहाँ। त सोधे, यसरी हामीले बुझ्नु पर्यो। सोधेपछि सुतजी भन्नुहुन्छ, प्रतिष्ठाम लिङ्ग मूर्तेर्वो यथावदनुपूर्वशः। हे मुनिहरू हो, धर्म, अर्थ, काम एवं मोक्षका लागि हजुरहरूका समक्षमा संक्षेपमा लिङ्गमूर्तिका प्रतिष्ठाका सम्बन्धमा अनुक्रमले यथावत वर्णन गर्दछु। पृथ्वीलोकमा अर्चना गरिने शिलामय, हेमरत्नमय, राजत अथवा ताम्रमय लिङ्गहरूमध्ये कुनै एउटा वेदयुक्त पञ्चसूत्र आदिले समन्वित एवं विस्तृत शिरोभाग भएको ब्रह्मा विष्णु शिवात्मक उत्तम लिङ्ग बनाएर त्यसलाई राम्ररी शोधन गरेर वेदी समेत भक्तिपूर्वक स्थापित गर्नुपर्छ। लिङ्गको वेदी भगवती उमा हुनुहुन्छ भने लिङ्ग साक्षात महेश्वर हुनुहुन्छ। ती दुवै वेदी र लिङ्गको पूजनद्वारा देवी पार्वती एवं भगवान शिव स्वयं पूजित हुनुहुन्छ र ती दुवैको प्रतिष्ठाद्वारा पार्वती सहित देवेश्वर शिव प्रतिष्ठित हुनुहुन्छ। त्यसैले श्रेष्ठ स्थापकले वेदीसहित लिङ्गको स्थापना गर्नुपर्दछ। शिवलिङ्गको मूलमा ब्रह्मा, मध्यभागमा भगवान विष्णु र अग्रभागमा सर्वेश्वर रुद्रमूर्ति वरेण्य पशुपति शिव निवास गर्नुहुन्छ। यसरी बताइएको छ प्यारो भक्त भागवत। यहाँ बताइएको छ कि सर्वेशान पशुपति रजो रुद्र मूर्तिर्वरेण्य तस्मात् लिङ्गम गुरुतरतरम पूजयेत स्थापयेद्वा। ल हेर्नुहोस्, मूले ब्रह्मा वसति भगवान मध्यभागे च विष्णु, यसरी बताइयो। अतः कसैले अति श्रेष्ठ शिवलिङ्गको पूजा गर्दछ अथवा स्थापना गर्दछ भने ऊ सबै प्रधान देवताहरूको पूज्य र शिवजीको प्रधान गण तत्त्वगणहरूको स्वामी हुन्छ, यसरी बताइएको छ। सम्पूर्ण देवताहरू प्रसन्न बन्नुहुन्छ जसले शिवलिङ्गको पूजा गर्छ, जसले गन्ध, माल्य, धूप, दीप, स्नान, हवन, नैवेद्य समर्पण गर्दछ, स्तोत्र, मन्त्र एवं उपहारद्वारा देवताहरूमा श्रेष्ठ विग्रहवान लिङ्गमूर्ति महेश्वरको अर्चना गर्दछन्। उनीहरू गर्भाधान, जन्म, मरण, नाश, क्षय आदिको भयले रहित हुन्छन्। प्रधान देवताहरू गन्धर्वहरू र सिद्धहरूद्वारा वन्दनीय एवं पूजनीय हुन्छन्। श्रेष्ठ शिवगणहरूका नमस्कार योग्य हुन्छन्, यसरी बताइएको छ।
त अपरिमित प्रभाव भएका हुन्छन्, यसरी बताइयो। अतः सबै उपचारद्वारा भक्तिपूर्वक परमेश्वर शिवको स्थापना गर्नुपर्छ र सबै कामनाहरूको सिद्धिका लागि विशेष रूपले लिङ्ग मूर्तिको पूजा गर्नुपर्छ। राम्ररी पूजा गरेर तीर्थस्थलमा शिवासन वेदिकामाथि लिङ्गको स्थापना गर्नुपर्छ। कुर्च वस्त्र आदिले लिङ्गलाई ढाकेर, भनेको शिवलिङ्गलाई ढाकेर कुर्चयुक्त अक्षतायुक्त शुभ उत्कुर्च स्वस्तिक आदिले सुशोभित सुन्दर तन्तुहरूले वेष्टित वज्र आदि हतियारहरूले संयुक्त वस्त्रयुक्त एवं विधान समन्वित लोकपाल आदि देवताहरूका कलशले ईशान मन्त्रको उच्चारण गर्दै प्रतिष्ठित शिवलिङ्गको चारैतिरबाट रक्षण गर्नुपर्छ। धूप दीप आदिले युक्त भएको आकाशमा मण्डपको माथिबाट चँदुवा टाँगिएको इन्द्र आदि दिक्पालहरूका ध्वजाहरू फरफराइरहेको पूजा गरिएका गज महिष आदि दिक्पालका वाहन रूप चित्रले सुशोभित एउटा विशाल मण्डपको निर्माण गर्नुपर्छ। सबै लक्षणले समन्वित एवं मनोहर दर्भ माला कुशको माला बनाउनुपर्छ। त्यसै मालाले उक्त मण्डपलाई बाहिरी भागमा चारैतिरबाट बेर्नुपर्छ। त्यसपछि त्यस शिवलिङ्गलाई 5 रातसम्म अथवा 3 रातसम्म अथवा एकै रात धूप दीप समन्वित जलमा अधिवासन गर्नुपर्छ। यजमानले पनि वेदाध्यायन पुराण हुँदै नृत्य गीत आदि मङ्गलहरूले किङ्किणीका ध्वनिले र ताल एवं वाणीका शब्दले मण्डपलाई शोभायमान राख्नुपर्छ र अभ्यग्र भावले समय बिताउनुपर्छ। प्रतिष्ठाका समयमा जलबाट शिवलिङ्गलाई निकाली समाहित चित्त भएर पुण्याह वाचन गर्नुपर्छ र लिङ्गलाई मण्डपमा राख्नुपर्छ। उक्त मण्डप शुभ लक्षणले युक्त राम्ररी परिष्कृत वेदीले युक्त 9वटा कुण्डहरूले आवृत पूर्वोक्त विधि अनुसार सबै लक्षणले समन्वित आठै दिक्पालका लागि 8वटा मण्डलले समन्वित एवं आठै दिशामा लगाइएका ध्वजाहरूले सुशोभित हुनुपर्छ। पूर्व दिशाबाट क्रमैले आरम्भ गरी पूर्वोक्त लक्षणले युक्त कुण्डहरूले त्यो मण्डप समन्वित हुनुपर्छ। ईशान दिशामा प्रधान कुण्ड बनाइन्छ र त्यो कुण्ड 4 कुने हुन्छ। एकातिर 5वटा कुण्ड र अर्कातिर एउटा स्थण्डिल बनाउनुपर्छ। शिवजीको अर्चनामा सबै प्रकारका यज्ञका उपकरणहरूले र आभूषणहरूले युक्त महाशय्या वेदिका मध्यमा व्यवस्थित गर्नुपर्छ। उक्त शय्या अत्यन्त अल्गो हुनुपर्छ अथवा नजिकैमा बालिएका 5वटा बत्ती भएका दियाले सुशोभित हुनुपर्छ। साथै उक्त शय्या सुवर्ण पट्टिकाले युक्त हुनुपर्छ र सेतो कपडाले ढाकिएको हुनुपर्छ। यस प्रकारको व्यवस्था गरी परमेश्वर शिवको स्थापना गर्नुपर्छ। यस्तै प्रकारले यहाँ बताइयो, शिवलिङ्गको शिरभागलाई पूर्वतिर फर्काई ईशान मन्त्रले विधिपूर्वक स्थापना गर्नुपर्छ। रत्न न्यास गरेपछि पहिले मुख्य कलश स्थापना गर्नुपर्छ। त्यसपछि शिवलिङ्गलाई दुईवटा कपडाले र कुर्चले चारैतिरबाट बेरेर त्यसमा राख्नुपर्छ। रत्न न्यास भएपछि बामा आदि 9वटा शक्तिहरूको स्थापना गर्नुपर्छ। पञ्चगव्यले युक्त हिरण्य सुनसहित 9 रत्न एवं सबै प्रकारका धानहरू आधारशिलामा राख्नुपर्छ। तब भक्तले शिव गायत्रीको उच्चारण गर्दै ब्रह्मलिङ्गको स्थापना गर्नुपर्छ अथवा मात्र प्रणवद्वारा अव्यय शिवको स्थापना गर्नुपर्छ। प्रभुको वेदिकाको अधोभागलाई ब्रह्मज ज्ञानम मन्त्रद्वारा, मध्यभागलाई विष्णु गायत्री मन्त्रद्वारा विन्यास गर्नुपर्छ। वेदिकाको ऊर्ध्व पूर्व पश्चिम भागको सूत्रे तत्त्वत्रयोपेते भन्ने मन्त्रले विन्यास प्रणव मन्त्रद्वारा गर्नुपर्छ। नमः शिवाय एवं नमो हंसः शिवाय अथवा रुद्राध्यायका मन्त्रहरूद्वारा शिवलिङ्गलाई शोधन गरी स्थापन गर्नुपर्छ। कलशहरूलाई चारैतिर पञ्चब्रह्म मन्त्रद्वारा स्थापना गर्नुपर्दछ। स्थापयत ब्रह्म विश्वैव कलशान् वै समन्ततः, यस्ता प्रकारले यहाँ बताइएको छ। यस्ता प्रकारले अब यहाँ अगाडि वेदी मध्ये न्यसेत सर्वान् पूर्वोक्त विधि संयुतान, पूर्वोक्त विधिले वेदीका बीचमा ती सबै कलशको स्थापना गर्नुपर्छ। माझको कलशमा शिवलाई र दाहिनेतिरको कलशमा परमेश्वरी देवी शिवालाई राख्नुपर्छ। ती दुवैका बीचमा अत्यन्त सुन्दर सिँगारिएको स्कन्द कुम्भमा स्कन्द कार्तिकेयलाई राख्नुपर्छ अथवा ब्रह्मालाई स्कन्द कुम्भमा राख्नुपर्छ अथवा विष्णुलाई ईशान कुम्भमा राख्नुपर्छ अथवा ब्रह्माङ्गलाई शिव कुम्भमा राख्नुपर्छ। शिव, महेश्वर, रुद्र, विष्णु र पितामह यी नै ब्रह्माङ्ग हुन्। हृदय आदि एवं अम्बिका यी सबैलाई पूर्वोक्त रीतिले वेदिका बीचमा स्थापना गर्नुपर्छ।
सुगन्धित जलले वर्धनी भनेको खड्गाकार कुम्भलाई भरेर त्यसमा वेदीमा देवीको स्थापना गर्नुपर्छ। शिव कुम्भमा सुन चाँदी र रत्न लगाउनुपर्छ। ब्रह्मकुर्चले भरिएको वर्धनी कुम्भमा पनि यत्नपूर्वक गायत्री र अङ्ग मन्त्रद्वारा हिरण्य आदि लगाउनुपर्छ। विद्येश्वरहरूको अर्थात् अष्ट दिक्पालहरूको दिशाका कुम्भहरूमा स्थापना गर्नुपर्छ। अनन्त ईश आदि अन्य देवताहरूको नामका आदिमा प्रणव ओम एवं अन्तमा नमः लगाएर स्थापना गर्नुपर्छ। 8 कुम्भमध्ये प्रत्येक कुम्भलाई नयाँ कपडाले ढाक्नुपर्छ। विद्येश्वर अष्टदिक्पालहरूमा कलशहरूमा सुवर्ण रत्न आदि राखिदिनुपर्छ। गायत्रीका अङ्गन्यास मन्त्रद्वारा ईशान आदि मुखका क्रमले जया आदिबाट स्विष्टकृतसम्म हवन आदि सबै कर्म पहिले बताएकै विधिले सम्पन्न गर्नुपर्छ। शिव कुम्भबाट, वर्धनी कुम्भबाट, विष्णु कुम्भबाट, पितामह कुम्भबाट र विद्येश्वर दिक्पालहरूमा कुम्भबाट तिथि कुम्भका जलले परमेश्वर शिवजीको अभिषेक गर्नुपर्छ। ब्रह्म कुम्भबाट विशेषतः ब्रह्मभाग अधोभागको अभिषेक गर्नुपर्छ। यस्तै प्रकारले स्वस्थ चित्त भएर ईशान आदि मन्त्रहरूको पहिलेकै क्रमले विन्यास गर्नुपर्छ र 1000 कलशले स्नान गराएर पूजा गर्नुपर्छ। त्यसपछि आचार्यलाई 1000 पणको उत्तम दक्षिणा दिनुपर्छ। अरूलाई त्यसको आधा वा त्यसको पनि आधा दक्षिणा दिने विधान गरिएको छ। शिवको प्रतिनिधित्व गर्ने प्रधान ऋत्विकलाई वस्त्र, भूमि, आभूषण, धेनु एवं अन्य सम्पत्ति दिनुपर्छ। यसमा महान उत्सव गराउनुपर्छ र होम, याग एवं बलि क्रमैले 9 दिन अथवा 7 दिन अथवा 3 दिन अथवा 1 दिन गर्नुपर्छ। प्रत्येक दिन शिवजीको पूजा गरेर पहिले बताइएको रीतिले हवन गर्नुपर्छ भनिएको छ। सूर्य आदि देवताहरूको हवन पनि पहिले नै बताइएको रीतिले गर्नुपर्छ। आभ्यन्तर अग्नि, हृदयाग्नि एवं बाह्य अग्निमा निरन्तर शिवजीको अर्चना हवन गर्नुपर्छ। जुन व्यक्तिले यसरी शिवलिङ्गको स्थापना गर्दछ त्यो साक्षात परमेश्वर नै हो। यसरी बताइयो, य एवं स्थापय लिङ्गम स एव परमेश्वर। यस्तो कार्य गरेर उसले मानौ सबै देवताहरूको, रुद्रहरूको, ऋषिहरूको र अप्सराहरूको स्थापना एवं पूजा गरेको हुन्छ। साथै चराचर सहित तिनै लोकको पूजा गरेको हुन्छ। यसरी बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस् है। अब यहाँनिर अगाडि गएर संक्षेपमा देवताका प्रतिमाहरूको प्रतिष्ठा विधि, विभिन्न देवताका गायत्री मन्त्रहरूको बारेमा यहाँ बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्, पुरा यहाँ बताइएको छ। त सुतजी भन्नुहुन्छ, सर्वेषामपि देवानां प्रतिष्ठामपि विस्तरात् स्वैरमन्त्रैर यागकुण्डानि विन्यासैकैकमेव च। यहाँ भन्नुहुन्छ अब सबै देवताका प्रतिष्ठाका सम्बन्धमा पनि विस्तारपूर्वक वर्णन गर्दछु भन्नुहुन्छ। आफ्ना शाखाका मन्त्रले देवताहरूका यज्ञ कुण्डहरूको निर्माण गरी प्रत्येक देवताको स्थापना गर्नुपर्छ र उत्सव मनाएर विधानपूर्वक उनीहरूको पूजा गर्नुपर्छ। सूर्यको स्थापना पञ्चाग्नि अथवा द्वादशाग्नि क्रमले गर्नुपर्छ। सूर्य स्थापनामा सबै कुण्ड गोला र कमलका आकारका बनाउनुपर्छ। भगवतीको स्थापनामा योनि कुण्ड बनाउनुपर्छ। त्यसमा एउटा वर्धनी स्थापना गर्नुपर्छ भन्ने विधान गरिएको छ। देवीहरूका सबै कार्यमा योनि कुण्डको नै विधान गरिन्छ। शम्भुको र अन्य सबै देवताको यत्नपूर्वक गायत्रीको कल्पना गर्नुपर्छ। सबै देवता रुद्रकै अंशबाट उत्पन्न भएका हुन्, अतः सबै देवताका अलग अलग गायत्री छन्। ती गायत्रीहरू संक्षेपमा यहाँनिर बताइएको छ प्यारा भक्त भागवतहरू। ल हेर्नुहोस्। तत्पुरुषाय विद्महे वाग्विशुद्धाय धीमहि तन्नः शिव प्रचोदयात्, यो शिवजीको हो। अनि गणाम्बिकाय विद्महे कर्मसिद्ध्यै च धीमहि तन्नो गौरी प्रचोदयात्, यो गौरीको हो। तत्पुरुषाय विद्महे महादेवाय धीमहि तन्नो रुद्र प्रचोदयात्, यो रुद्रको गायत्री मन्त्र हो। तत्पुरुषाय विद्महे वक्रतुण्डाय धीमहि तन्नो दन्ती प्रचोदयात्, यो गणपतिको हो। महासेनाय विद्महे वाग्विशुद्धाय धीमहि तन्न स्कन्द प्रचोदयात्, यो स्कन्द कुमारको हो। ल हेर्नुहोस् है, अब वृषको पनि छ भनेको साँडेको। तीक्ष्ण शृङ्गाय विद्महे वेदपादाय धीमहि तन्नो वृषः प्रचोदयात्। हरिवक्त्राय विद्महे रुद्रवक्त्राय धीमहि तन्नो नन्दी प्रचोदयात्, यो नन्दीको। ल हेर्नुहोस्। त नारायणाय विद्महे वासुदेवाय धीमहि तन्नो विष्णु प्रचोदयात्, त्यो भगवान श्री हरि विष्णुको। लक्ष्मीको पनि छ यहाँ। ल हेर्नुहोस्, गायत्री अलग प्रकारको गायत्री यहाँ बताइएको छ, अलग अलग सबै। महालक्ष्मी च विद्महे कर्म सिद्ध्यै च धीमहि तन्नो लक्ष्मी प्रचोदयात्। समुद्रिताय विद्महे विष्णु नैकेन धीमहि तन्नो धरा प्रचोदयात्। यस्ता प्रकारले सबैको यहाँनिर गायत्री मन्त्र बताइएको छ। ल हेर्नुहोस्। त यहाँनिर यस प्रकार तिथि देवताहरूका अनुकूल अलग अलग गायत्रीको उच्चारण गरी उनीहरूको स्थापना एवं पूजा गर्नुपर्छ। प्रणवलाई उनीहरूको आसन मानिएको छ अथवा अतुलनीय विष्णुको स्थापना एवं पूजन पुरुष सूक्तले पनि गर्न सकिन्छ। विष्णु, महाविष्णु एवं सदा विष्णुको कल्पना गरी अनुक्रमले विष्णु गायत्रीद्वारा विधानपूर्वक उनीहरूको स्थापना गर्नुपर्छ। वासुदेव, सङ्कर्षण, प्रद्युम्न र अनिरुद्ध यी प्रभु विष्णुका व्यूह मूर्तिका भेद हुन्। व्यूह मूर्ति मध्ये वासुदेव मूर्ति प्रधान हो। सत्य आदि सबै युगमा लोकको कल्याणका लागि शापका कारण भगवान विष्णुका अनेकौं र अनेक प्रकारका अवतार भए। मत्स्य, कूर्म, वराह, नृसिंह, वामन, राम, परशुराम, कृष्ण, बुद्ध, कल्की एवं यसै प्रकारका अन्य कपिल, दत्तात्रेय आदि अनेकौं अवतार शापका कारण भए यसरी बताइएको छ। तिथि अवतारका पनि गायत्रीको कल्पना गरी साथै उनीहरूको स्थापना गरी पूजा गर्नुपर्छ। देवदेव शिवजीका र भगवान विष्णुका गुप्त रूप, यन्त्र, मन्त्र, उपनिषद, पृथ्वी आदि पञ्चभूतमय मूर्तिहरू र सद्योजात आदि पञ्चब्रह्मको स्थापना गरी पूजा गर्नुपर्छ। प्रणव सहित नमो नारायणाय, ओम नमो नारायणाय यो विष्णुको अत्यन्त उत्तम अष्टाक्षर मन्त्र हो। ओम नमो वासुदेवाय, ओम नमः सङ्कर्षणाय, ओम नमः प्रद्युम्नाय, ओम नमः प्रधानाय, ओम नमः अनिरुद्धाय। यी मन्त्रमध्ये एक एक मन्त्रले परमेश्वर विष्णुको स्थापना गर्नुपर्छ र पूजा गर्नुपर्छ। हे श्रेष्ठ मुनिगण, यहाँ भन्नुहुन्छ परमेष्टि शिवका जुन रूप पहिले बताइएका छन् तिनीहरूको प्रतिष्ठा र पूजा पनि शिवलिङ्गको प्रतिष्ठा र पूजा झैँ गर्नुपर्दछ। विष्णुको प्रतिमामा पनि शिव प्रतिष्ठामा झैँ रत्न विन्यास सहित मङ्गलोत्सव गर्नुपर्दछ। यस्ता प्रकारका यहाँ कुरा बताइएको छ। त यहाँ सावयव मूर्तिहरूको नेत्रोन्मिलन नेत्रमन्त्रद्वारा गर्नुपर्छ। उद्यान, नगर एवं क्षेत्रको प्रदक्षिणा एवं जलाधि वासन पहिले बताए अनुसार गर्नुपर्छ भनिएको छ। कुण्ड एवं मण्डप निर्माण एवं शयन पहिले बताए अनुरूप गर्नुपर्छ भन्ने विधान गरिएको छ। विधिपूर्वक नवाग्नि भागले 9वटा कुण्डमा, 5वटा कुण्डमा अथवा प्रधान कुण्डमा आहुति दिएर हवन गर्नुपर्छ। यहाँ भन्नुहुन्छ मैले परम्पराक्रमले प्राप्त यो दिव्य प्रतिष्ठा विधि बताएँ भन्नुहुन्छ। ढुङ्गाबाट बनाएका मूर्तिहरूले शक्ताशक्त विकल्पले जलाधि वासन गर्नुपर्छ, जलशयन जलवास गराउनुपर्छ पहिले। सचित्र प्रतिमाहरूको भने जलाधिवास गर्न हुँदैन, यसरी बताइएको छ। चित्रित प्रतिमाहरूको चाहिँ गर्न हुँदैन, तर मूर्ति बनाइएको हुन्छ भने त्यसको जलाधिवास, जलमा निवास गराउनुपर्छ। वृषेन्द्र मूर्तिको अधिवासन अवश्य गर्नुपर्छ। प्रसाद प्रतिष्ठा विधि जसरी शरीरका अवयवहरूको समुचित विन्यास गरिन्छ त्यसरी नै देवालयको प्रतिष्ठामा त्यसका सबै अवयवको भागहरूको उचित प्रतिष्ठा गर्नुपर्छ। वृष, अग्नि, मातृका, विघ्नेश, गणपति, कुमार, कार्तिकेय, श्रेष्ठा, दुर्गा एवं चण्डी यी 8 शिव प्रतिष्ठाका आवरण देवता हुन्। यिनीहरूको पनि आफ्नो गायत्रीले यथाविधि पूर्व आदिको क्रमले प्रतिष्ठा गर्नुपर्छ। शिवजीका प्रासादका चारैतिर लोकपाल, रुद्रगण, गणपति प्रथम प्रभृति अनि गणास्वामी आदिको स्थापना गर्नुपर्छ। उत्तर दिशाबाट लिएर क्रमैले उमा, चण्डी, नन्दी, महाकाल, महामुनि अनि लकुलिस, विघ्नेश्वर, महाशृङ्गी र स्कन्द अष्टदेवताको स्थापना गर्नुपर्छ। इन्द्र आदि लोकपालहरूको एवं ब्रह्माजीको र जनार्दनको स्थापना आफ्ना आफ्ना दिशामा गर्नुपर्छ, यसरी बताइएको छ। क्षेत्रपालको स्थापना ईशान कोणमा प्रयत्नपूर्वक गर्नुपर्छ। अनन्त आदिको एवं बागीश्वरीको स्थापना सिंहासनमा र गुह्याङ्ग अर्थात् धर्म आदिको स्थापना कमलका आसनमा प्रणवका साथमा गर्नुपर्छ। यस प्रकार यहाँ भन्नुहुन्छ मैले संक्षेपमा सबै देवताहरूका र विशेषतः देवीहरूका उत्तम चल प्रतिष्ठाको वर्णन गरेँ भनेर यहाँनिर चाहिँ सूतजीले भन्नुभएको छ। अब अगाडि गएर अघोरेश्वर रूप भगवान शिवजीलाई लक्ष्य गरेर गरिएका जप, हवन एवं पूजाको फल के कति मिल्दछ त त्यसको बारेमा वर्णन गरिएको छ। त्यो अगाडिको अध्यायमा हजुरहरूलाई श्रवण गराइनेछ। जय बोलौँ श्री शिवशङ्कर भगवानको जय जय हो।